सबैमा जय श्रीकृष्ण। आजको सन्दर्भमा बिहान ब्रह्म मुहुर्तमा नै अर्थात् 4 बजे नै किन उठ्ने भन्ने विषयको रहेको छ। धेरैजसो अहिले समयमा उठ्न सक्दैनन् र उठाउनु पर्दाखेरि पनि जबरजस्ती उठाए झैँ हुन्छ। यदि जबरजस्ती उठे भने पनि त्यो दिन दिनभर स्वस्थ रहँदैनन्। त्यसको एउटै कारण हो तनाव, समयमा नसुत्नु, समयमा नखानु र अभक्ष्य चिजहरू बढी प्रयोग गर्नु र इन्टरनेटका कुराहरू, मोबाइल आदि कृत्रिम जो प्रविधिहरू बढी प्रयोग गर्नाले पनि बिहान समयमा उठ्न सकिन्न। तर वास्तवमा बिहानै किन उठ्नुपर्छ, अर्थात् 4 बजेदेखि 5 बजेको बिचमा अथवा 3 बजे नै ब्रह्म मुहुर्तमा नै किन उठ्ने त, के छ त यसको वैज्ञानिक कारण, यो जान्न जरुरी हुन्छ। अन्य स्वास्थ्यका कारणहरू त पर राखौँ, हामी बिस्तारै कसरी बुझौँ भने बिहानै किन उठ्ने त? तपाईहरू जङ्गली जनावरहरू, घरपालुवा जनावरहरू अथवा चराचुरुङ्गीहरूको अवस्था हेर्नुहोस्, उनीहरू कति बेला उठ्छन्? 4 बजेदेखि, अर्थात् कोही त चराचुरुङ्गीहरू 3 बजे नै उठिहाल्छन्। लगभग 4 बजेको आसपासमा चराचुरुङ्गीहरू कराउन सुरु गर्छन् आफ्नो आवाज र वासस्थान छोडिसकेका हुन्छन्। यो प्रकृतिको नियम हो। हाम्रो यो शरीर, मानव शरीर अथवा अन्य पनि प्राणीको शरीर अथवा यो संसारमा पाउने हरेक चिज पञ्चतत्त्वको चिज हो। पञ्चतत्त्व भनेको पृथ्वी तत्त्व, तेज तत्त्व, जल तत्त्व, आकाश तत्त्व, वायु तत्त्व। यी पाँचवटै तत्त्वले हाम्रो शरीर बनेको हुन्छ। यी पाँचवटै तत्त्वले पृथ्वीमा, प्रकृतिमा बनेका सबै चिजहरू बनेका हुन्छन्। त्यसैले हामी पनि प्रकृति अनुसार नै चल्यौँ भने स्वस्थ रहनेछौँ, शान्त रहनेछौँ, सौम्य रहनेछौँ अनि स्वच्छ पनि रहनेछौँ। यदि प्रकृति विपरीत चल्दै गयौँ भने मानव मानव रहनेवाला छैन, एउटा कठपुतली जस्तो अर्थात् यो रोबोट जस्तो मात्रै मानव हुनेछ। त्यसैले प्रकृति अनुसार नै चल्नुपर्छ। प्रकृतिको नियममा सबै चराचुरुङ्गी, पशु पंक्षीहरू, अन्य प्राणीहरू बिहान ब्रह्म मुहुर्तमा 4 बजेको आसपासमै उठिसकेका हुन्छन्। त्यो वास्तविक उठ्ने समय हो। त्यति बेला उठ्नका लागि के गर्नु पर्यो? अघिल्लो दिन समयमा सुतिसकेको हुनुपर्छ। 8 देखि 9 बजे, धेरैमा धेरै 10 बजे भन्दा पहिले निदाइसकेको हुनुपर्ने हुन्छ। अब 10 बजे भन्दा पहिले निदाउनका लागि जीवनमा भएका तनावहरू दूर हुनु पर्यो, दुःख शास्तिहरू, कष्टहरू अनि यी जो प्राविधिक चिजहरू हामी प्रयोग गर्छौँ योदेखि टाढा हुनुपर्छ। 10 बजे सुत्नु छ भने 9 बजे नै मोबाइल बन्द गरेर राखिसकेको हुनुपर्ने हुन्छ। समयमा निन्द्रा आउँछ, किनकि 6 देखि 8 घन्टा कमसेकम यो शरीरलाई आरामको आवश्यक पर्छ। त्यसैले यदि स्वस्थ जीवन, स्वच्छ जीवन चाहनुहुन्छ भने सजिलो छ, यहाँ कसैद्वारा सिक्नुपर्ने आवश्यक छैन। चराचुरुङ्गीहरूलाई हेर्नुहोस्, उनीहरू साँझ परिसकेपछि सूर्यास्त हुने बित्तिकै वासस्थान खोजिसक्छन् र बिहान सूर्य उदय अरुणोदयभन्दा पहिले नै वासस्थान छोडिसकेका हुन्छन्, चाराको खोजीमा गइसकेका हुन्छन्। त्यसकारण उनीहरूलाई न कानको डाक्टर, न आँखाको डाक्टर, न नाकको डाक्टर, न दाँतको डाक्टर, न कुनै छालाको, नसाको आदि डाक्टरको आवश्यक पर्छ। हो, मान्छेलाई विभिन्न प्रकारका रोगहरू र विभिन्न प्रकारको डाक्टरको आवश्यक पर्नुको कारण के हो भने मान्छे प्रकृतिलाई बिस्तारै छोड्दै गइरहेको छ र कृत्रिम चिजहरू बढी प्रयोग गर्छ। त्यसैले औषधिको बढी प्रयोग गर्नुपर्ने आवश्यकता, रोगले च्याप्ने कुरा यही हो। त्यसैले यो कुरा बुझ्नका लागि सहज छ। प्रकृतिका वस्तुहरूलाई हेर्नुहोस्, कसरी उनीहरू कति बेला कसरी चल्छन् त्यो अनुसार चल्न सुरु गर्नुहोस्। तपाईँ अन्य मानवभन्दा महामानव बन्न सक्नुहुनेछ। हार्दिक अभिनन्दन। जय श्रीकृष्ण।